सिक्दाखेरि यतिको सहज थिएन। जहिले जति बेला अहिले नयाँलाई हामीले सिकाइरहेको छौँ त्यति बेला त्यस्तो सहज पनि थिएन र अहिले सिक्दै गर्दाखेरि यो अवस्थासम्म आइपुगिन्छ, देश विदेश गइन्छ भन्ने चाहिँ सोचेको थिएन र गर्दै गर्दा हुने रहेछ।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग सिन्धुली कलाघरको यो प्रतिभाको धनी बहिनीहरू हुनुहुन्छ। उहाँहरू सिन्धुलीबाट पोखरा आइसकेपछि चापाकोट महोत्सवमा उहाँहरू बाजामा कम्पिटिसन गर्न 3 वर्ष अगाडि आउनुभएको थियो। त्यति बेला हामीले GS news पोखरामा त्यो भिडियो राखिसकेपछि निकै भाइरल भएको थियो। अहिले पनि तपाईँले हेर्नुभयो भने पपुलर भिडियोमा 2.9 मिलियन गएको छ। उहाँहरूको प्रतिभाको कारणले धेरै राम्रो कमेन्टहरू पनि आएको छ। आज हामी फर्स्ट टाइम फेरि उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूको प्रतिभा त सबैले देखिसक्नु भएको छ। यो ड्रेस देख्ने बित्तिकै उहाँहरू सिन्धुली कलाघरको बहिनीहरू हुनुहुँदैछ भनेर सबैले चिन्नुहुन्छ। आज हामी कुराकानीमा जोड्दैछौँ। सबैजनालाई पोखरामा स्वागत छ। तपाईँहरूको यो पोखरा चाहिँ कति टाइम हो?
हाम्रो सर्वप्रथम त नमस्ते यहाँलाई। जसरी यहाँले सुरुमा भूमिका बाँध्नुभयो, सिन्धुली कलाघर आजभन्दा 3 वर्ष अगाडि चापाकोटमा भएको नौमती पञ्चेबाजा खुला प्रतियोगितामा सिन्धुली कलाघरले जुन स्थान हासिल गरेको थियो, दोस्रो स्थान हासिल गर्दा को समय श्रव्य दृश्य सामग्री चाहिँ यहाँहरूले हजुरले हाम्रो सामाजिक सञ्जाल युट्युब फेसबुकमा राख्नु भएपछि जसरी हाम्रो पहिचान बढ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि हामीले काठमाडौँमा भएको महिला नौमती पञ्चेबाजामा प्रथम स्थान हासिल गरेका थियौँ। त्यो कुरा चाहिँ धेरैलाई थाहा भएन, तर हामी चापाकोटमा आएर सहभागी भएको कुरा र जुन स्थान हासिल गरेको कुरा चाहिँ धेरै व्यक्तित्वहरूले थाहा पाउनुभयो। यहाँहरूले GS media मार्फत हामीलाई यसरी सहयोग माया प्रदान गर्नुभएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद छ। र जो जतिले हामीलाई हेरिरहनु भएको छ यो भिडियो मार्फत संसारभर रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सिन्धुली कलाघरको तर्फबाट धेरै धेरै सम्मान सम्झना व्यक्त गर्न चाहन्छौँ। हामी यहाँहरूको मायाको कारणले गर्दाखेरि कला यात्रामा यो स्थानसम्म छौँ र पोखरामा हामी औपचारिक कार्यक्रममा आइ नै रहन्छौँ, तर रेवानले आयोजना गर्ने पोखरा स्ट्रिट फेस्टिभलमा हाम्रो यो तेस्रो पटक रहेको छ। 2025देखि हामी जोडिरहेका छौँ भने यो 27औँ पोखरा स्ट्रिट फेस्टिभलमा हामी सिन्धुली कलाघर आउन पाइयो। यहाँ आउँदाखेरि लामो बसाइरह्यो, धेरै कार्यक्रमहरूमा सहभागी हुन पाइयो र आजको यो विशेष कार्यक्रममा पनि सहभागी हुन पाइयो र यहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्ने अवसर मिलेको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सिन्धुली कलाघरलाई संसारभरबाट धेरै माया गर्नुभएको छ। सर्वप्रथम त मौलिक कला संस्कृतिलाई चाहिँ संरक्षण प्रवर्धन गर्नुपर्छ, पश्चिमी संस्कृतिमा मात्रै भुल्नु हुँदैन, आफ्ना कला संस्कृतिप्रति गर्व गर्दै यसलाई चाहिँ संसारभर फिजाउनुपर्छ भन्ने जुन उद्देश्यले अगाडि बढेको यो संस्था छ। यो संस्थाका श्रद्धेय अध्यक्ष नेपाली बाबु सुमन हुनुहुन्छ, हाम्रो सिन्धुली कलाघरका अध्यक्षज्यू, उहाँलाई पनि धेरै सम्मान सम्झना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सिन्धुली कलाघरका हाम्रो प्रस्तुत गर्ने प्रस्तुतकर्ता, कलाकार, अभियन्ता जे भने पनि हामी एउटै टिममा उपाध्यक्षमा पवित्रा रन्तेलजी हुनुहुन्छ। अहिलेको आजकै दिन उहाँ नौमती पञ्चेबाजा तालिम प्रदान गर्नको लागि दोस्रो पटक सल्यानमै दोस्रो पटक आज तालिममा प्रशिक्षकको भूमिकामा हाम्रो उपाध्यक्षज्यू र सदस्य रिता विश्वकर्माजी उहाँ प्रस्थान गर्नुभएको छ। उहाँहरूलाई पनि सम्मान सम्झना र जो जति हामी फ्रेममा देखिरहनु भएको छ क्यामेरा अगाडि सिन्धुली कलाघरका कोषाध्यक्ष कलाकार राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियन्ता सृजना गोले तामाङ हुनुहुन्छ। त्यसै गरी मैले छेउबाट परिचय गराउन चाहेँ, सिन्धुली कलाघरका सदस्य कलाकार ममता श्रेष्ठ पूर्णिमा हुनुहुन्छ। त्यसै गरी सिन्धुली कलाघरका सदस्य कलाकार प्राण मगर हुनुहुन्छ। त्यसै गरी सिन्धुली कलाघरका सदस्य कलाकार पार्वती थापा मगर हुनुहुन्छ। सिन्धुली कलाघरका सदस्य तथा कलाकार दिपा गुर्मासान मगर हुनुहुन्छ। सिन्धुली कलाघरका सदस्य कलाकार हाम्रो करुणा नेपाली हुनुहुन्छ। त्यसै गरी सिन्धुली कलाघरका सदस्य कलाकार निरुता मोक्तान लासन हुनुहुन्छ। अनि म सिन्धुली कलाघरबाट सचिव रिता थिम छु र क्यामेरा पछाडि हाम्रो सिन्धुली कलाघरका सहसचिव संस्था चुमी थापा मगर लगायतका धेरै साथीहरू अन्य
अर्को साथी नै आइपुग्नु भएको छ, उहाँको भइसक्यो। ए
सबैजनाको परिचय छोटकरीमा गरिसकेको छु र धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सिन्धुली कलाघर जुन चाहिँ मौलिक कला संस्कृति हामीले प्रस्तुत गरेर मात्रै हुँदैन, यो चाहिँ साँच्चै अवलोकन गर्ने ठाउँ हुनपर्छ। यो कुरा चाहिँ भोलिको पुस्ताले पनि जान्नुपर्छ, अघिल्लो पुस्ताले के चाहिँ संस्कार संस्कृति हामीलाई छोडिराखेको छ, यो अर्को पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले सिन्धुली कलाघर सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 3 मरौडा चपौली भन्ज्याङ पोखरी भन्ने ठाउँमा निर्माणाधीन अवस्थामा रहेको छ। हाल नेपाल सरकारबाट र हाम्रो जति पनि कार्यक्रमहरूमा सहभागी हुन्छौँ, कार्यक्रममा सहभागी भएको पारिश्रमिक हाम्रो सामान्य रूपमा व्यवस्थापन खर्च बाहेक सबै त्यहीँ नै लगानी गरेका छौँ, राज्यलाई सघाएका छौँ। करिब 2 करोडभन्दा माथि लगानीमा राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियान भइरहेको छ र अवलोकनका लागि ढोका खुल्ला गरिराखेका छौँ। धेरै पर्यटकहरूले अवलोकन पनि गर्नुभएको छ र यहाँहरूलाई एउटा भ्रम नपरोस्, सिन्धुली कलाघर एउटा जिल्लामा छ, जिल्ला मात्र चिनाएको छ भन्ने यहाँहरूलाई त्यो अपभ्रंश नहोस्। एउटा जिल्लामा भएर जिल्लाको नाम राखेर सुरुवाती चरणमा एउटा सानो भिजनबाट अगाडि बढेको अहिले विश्वलाई नै नेपाल चिनाउँ र विश्वलाई नै एउटा नेपालमा अटाउँ भन्ने उद्देश्यले चाहिँ हामीले जम्मा 3टा उद्देश्य लिएर अगाडि बढेका छौँ। पछिल्लो समयमा राष्ट्रिय कला सङ्ग्रहालय मात्र नभएर सिन्धुली कलाघरलाई अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय नेपाल जस्तै विश्वमा भएका सबै देशहरूको चाहिँ विभिन्न कलाकृति प्रतिनिधिमूलक ढङ्गबाट त्यहाँ अटाउन सकियोस्। त्यसै गरी सांस्कृतिक विद्यालयको रूपमा अगाडि बढाउन सकियोस् र भावी समयमा चाहिँ जो कलाकारिता क्षेत्रमा नै जीवन व्यतीत गर्नुभएको छ, आफ्नो ऊर्जाशील समय यस क्षेत्रमा व्यतीत गर्नुहुने व्यक्तित्वहरू कतिपय अवस्थामा चाहिँ सहाराविहीन हुनु परेको अवस्था छ, तर त्यो अवस्था पनि एकदमै मनोरञ्जनात्मक नै सुखद नै समय बितोस् भनेर एउटा कलाकारहरूको आश्रमको रूपमा पनि हामीले अगाडि बढाउने हाम्रो सोच जम्मा 3टा सोच लिएर अगाडि बढेका छौँ। त्यही सपना लिएर नै सङ्घर्ष गरेर नेपालभरि र नेपालभन्दा बाहिर पनि अहिले हामीले कार्यक्रम गरिरहेका छौँ। जुन यहाँहरूले अघि प्रस्तुत गर्नुभयो प्रतियोगितामा हामीले प्रथम र दोस्रो स्थान हासिल गरिसके पछाडि हाम्रो छिमेकी राष्ट्र भारत लगायत हामी हङकङ पनि यही पञ्चेबाजा बोकेर नै हामी छोरी चेलीहरूले गएर त्यहाँ नेपालका कला संस्कृतिलाई प्रतिनिधित्व गर्ने अवसर पाएका छौँ। जसरी हामी यो चाहिँ कला संस्कृतिमा लागिरहेका छौँ, यो कला संस्कृतिमा हामीलाई उचाइमा पुर्याउनको लागि आदरणीय मिडियाकर्मीज्यूहरूको धेरैभन्दा धेरै ठुलो हात छ। जिल्लामा रहनुहुने, राष्ट्रमा रहनुहुने सबै हाम्रो सञ्चारकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि सबैलाई निमन्त्रणा गर्न चाहन्छु। हामी चाहिँ हजुरहरूले फ्रेममा देख्ने, बजाउने, नाच्ने मात्रै नभएर मनोरञ्जन प्रदान गर्ने, सचेतना फैलाउने मात्र नभएर साँच्चै नै नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढेको समूह छ। निर्माण गर्दैछौँ। त्यहाँमा हातेमालो गर्नका लागि जुनसुकै तरिकाबाट हातेमालो गर्नको लागि यहाँहरूलाई पनि ढोका खुल्ला रहेको कुरा जानकारी गराउँदै सिन्धुली कलाघर घुम्न आइदिन हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु।
कति सालमा स्थापित हो?
हाम्रो 2076 सालमा चाहिँ सिन्धुली कलाघर नामाकरण भएर स्थापना भएको हो। त्योभन्दा अगाडि चाहिँ प्रगतिशील प्रतिभा केन्द्र जुन चाहिँ सांस्कृतिक क्षेत्रमा मात्र काम गरिरहेको संस्था थियो, त्योभन्दा अगाडि हाम्रो अध्यक्षज्यूहरू लगायतको टिमले चाहिँ धेरै समय नै यो कला क्षेत्रमा बिताउनु भयो र सिन्धुली कलाघर नै भनेर चाहिँ एउटा सांस्कृतिक एउटा सरकारलाई नै सघाउने हिसाबले अभियान सुरुवात गरेको चाहिँ हामीले 2076 सालदेखि हो।
तपाईँहरू कसरी यहाँसम्म आइपुग्नुभयो भनेको कला क्षेत्रमा आउनु अगाडि तालिम लिएर या कसरी यो क्षेत्रमा आइपुग्नु?
मैले मात्रै बोल्नु।
हजुर, अनि ठिक छ, तपाईँहरू त एकै ठाउँको त होइन सबै।
हजुर,
अहिले कलाघरले चाहिँ तपाईँहरूलाई एउटै फ्यामिली जस्तो बनायो। यो चाहिँ सुरुवातको दिनलाई यसो स्मरण गरौँ न, कसरी तपाईँहरू जोडिनु भयो?
सुरुवातको कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ यो हाम्रो यति धेरै टिम थिएन। पहिला चाहिँ पञ्चेबाजा थियो अनि पञ्चेबाजामा 5जना दिदीबहिनीहरू जोडिनु भएको थियो र म चाहिँ पछाडि जोडेको, हाम्रो यो ठुलो टिम भइसके पछाडि। पहिला चाहिँ 5जना दिदीबहिनीहरूले बजाउनुहुन्थ्यो र त्यसमा चाहिँ जेन्ट्सहरू पनि जोडिनु भएको थियो र पछिल्लो समयमा चाहिँ हरेक प्रोग्रामहरूमा चाहिँ लेडिजहरूको मात्र माग अनि डिमान्ड आउन थालेपछि चाहिँ महिलै महिलाको मात्र अहिले टिम बनेको छ। र सुरुवाती चरणमा चाहिँ हाम्रो अहिले यहाँ हुनुहुन्न उपाध्यक्षज्यू, अनि त्यसै गरी सुषमा दिदी, अर्को सनाइमा चाहिँ सुषमा हायु मिस हुनुहुन्थ्यो, त्यसै गरी टेम्पोमा उहाँ मिस हुनुहुन्छ, अनि झ्याम्टामा अर्को पूजा गौतम मिस हुनुहुन्थ्यो र पछाडि चाहिँ यो टिम भइसके पछाडि चाहिँ विशेष गरेर यो टिममा चाहिँ म कर्नाल बजाउने गर्छु।
यो टिममा तपाईँहरूले नौमती बाजा बजाउँदाखेरि के के सामग्री प्रयोग हुन्छ, के के हो त्यो अलिकति परिचय दिनुहोस् न, बाजाको परिचय।
हाम्रो नौमती बाजामा चाहिँ 9वटा बाजाहरू हुन्छ, विशेष गरेर सनाई, अनि त्यसपछि ट्याम्को, ढोलकी, दमा अनि झ्याम्टा, अनि त्यसपछि कर्नाल, नरसिंह हुन्छ र दमा अनि त्यसपछि कर्नाल चाहिँ हामीले जोड जोड बजाउने गर्छौँ र आज चाहिँ हामी नौमतीमा मात्रै छौँ 9जना।
अब यो बाजा नौमती बाजा त जताततै छ होइन, तर पनि मान्छेलाई सिन्धुली कलाघरको प्रस्तुति हेर्नलाई धेरै मान्छे आकाङ्क्षी पनि हुनुहुन्छ, धेरैको चाहना पनि छ। कतिको त्यो चाहना पुरा भइरहेको छैन, कतिको पुरा भइरहेछ। सिन्धुली बाजा घरलाई नै खोज्ने वातावरण चाहिँ कसरी सिर्जना गराउनु भयो?
यो चाहिँ कसरी सिर्जना भयो भन्दाखेरि अब विशेष गरेर यो नौमती बाजा हाम्रो नेपालको एउटा मौलिक बाजा हो। विशेष गरेर यो चाहिँ एउटा पहिला पहिला चाहिँ सीमित जातिभित्रको पनि पुरुषले मात्र बजाउने बाजा र पछिल्लो समयमा हामी जस्तो धेरैजना दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूको टिम बनेको छ र हाम्रो पनि एउटा टिम बन्यो र यसमा पनि अझ अरूलाई चाहिँ कसरी अझ धेरै मनोरञ्जन दिन सकिन्छ, यसलाई चाहिँ हामीले पहिला पहिला बजाउँदाखेरि चाहिँ हाम्रो बाउबाजेहरूले बजाउँदाखेरि चाहिँ बजाउनु मात्र हुन्थ्यो र यसलाई हामीले नवीनतम रूपमा प्रयोग गरेका छौँ र बजाउने नाच्ने पनि गरेका छौँ। त्यही भएर पनि अझ धेरै दर्शकहरूले चाहिँ मन पराउनु भएको होला जस्तो हामीलाई लाग्छ र धेरैजनाको साथ सहयोग अनि हौसलाले गर्दा नै अझ हामीलाई अगाडि बढ्नको लागि चाहिँ हौसला मिलिरहेको छ।
अब तपाईँहरूलाई चाहिँ म आफूले नै नजिकबाट हेरेको भएर, बुझेको भएर व्यक्ति एक प्रतिभा अनेक भनेर पनि भन्न रुचाउँछु। तपाईँहरू कस्तो अब दोहोरी गाउनु पर्यो भने पनि त्यहीँ तयार भइहाल्ने, बाजा बजाउनु पर्यो भने पनि तयार भइहाल्ने, फेरि त्यही बाजामा फेरि त्यही बाजाको नृत्य देखाउन पनि तपाईँहरू तयार भइहाल्ने, यस्तो कला कि सबैसँग त्यो त फेरि म कलाकार बन्छु भनेर भन्ने कुरा त होइन नि। यस्तो प्रतिभा चाहिँ त्यो जुटाउनलाई होइन, रोल खेल्ने त नेपाली बाबु सुमन होइन को भूमिका नै रह्यो, तर तपाईँहरूको त्यो समय भनौँ न एज ग्रुप पनि एउटै एउटै छ कि फेरि
उस्तै उस्तै छ।
तपाईँहरू कतिपय कलेज पढ्दा पढ्दै जोडिनु हुनुभयो होइन, तर अहिले आएर त्यो विगतलाई सम्झिँदाखेरि त्यो बेलामा के सोच्नु भएको थियो? यत्तिको चर्चित भइन्छ, यसरी देश विदेश गइन्छ भन्ने सोच्नु भएको थियो कि थिएन? म पछाडिपट्टि प्रश्न राखेँ यो चाहिँ।
त्यस्तो त थिएन।
कस्तो थियो भनिदिनु न, आफू इन्भल्भ हुँदाखेरिको बेलालाई सम्झिनु न।
म जोइन भएको चाहिँ कलाघरमा 6 वर्ष भयो र पञ्चेबाजामा चाहिँ त्योभन्दा अगाडि चाहिँ दाजुभाइहरूले अनि त्यसपछि यहाँ मिसहरूले मिक्स भएर बजाउनुहुन्थ्यो।
हजुर
अनि त्यसभन्दा फेरि पछि 5जना मिसहरू मात्रै हुनुहुन्थ्यो र एकजना मिस चाहिँ अब हुन्छ नि जबको लागि बाहिर जानुभयो, अनि त्यसपछि म जोडिएको हो।
हजुर,
र त्यति बेला चाहिँ सिकाइको चरण पनि अझ सिकाउँदाखेरि सिक्दाखेरि चाहिँ यतिको सहज थिएन। जति बेला अहिले नयाँलाई हामीले सिकाइरहेको छौँ त्यति बेला त्यस्तो सहज पनि थिएन र अहिले सिक्दै गर्दाखेरि यो अवस्थासम्म आइपुगिन्छ, देश विदेश गइन्छ भन्ने चाहिँ सोचेको थिएन र गर्दै गर्दा हुने रहेछ त्यस्तो लाग्छ।
तपाईँहरू देशैभर जहाँसुकै पनि जान सक्नुहुन्छ होइन?
हजुर, बोलाएको ठाउँ
त्यो कति खर्च लाग्छ, कति लिनुहुन्छ?
त्यो चाहिँ हामीले कार्यक्रमको अब कति समयको लागि कति टाढा हेरी हेरी हुन्छ।
जस्तो एक दिनको लागि भन्नु पर्यो भने चाहिँ
एक दिनको लागि अब कस्तो कार्यक्रमको लागि भन्ने कुरा हुन्छ। यस्तै कार्यक्रमको लागि कि बिहे व्रतबन्ध
त्यसको नेचर अनुसार जस्तो कतिदेखि कतिसम्मको चाहिँ रेट हुन्छ त नि तपाईँहरूलाई बोलाउनु पर्यो भने?
भन्नु कि नभन्नु?
होइन, त्यो थाहा पाउँदाखेरि अरूलाई पनि चाहिँ बोलाउनलाई सजिलो हुन्छ नि।
होइन, त्यो चाहिँ हामीले पर्सनल रूपमा कन्ट्याक्ट गर्नुपर्छ।
ठिक छ।
हामी बिहेमा चाहिँ 1.5 लाखसम्म हिँडेको छौँ टाढा टाढा।
हजुर, तपाईँहरूलाई फेरि टाढा जानलाई खर्च नि लागिहाल्छ फेरि होइन?
खर्च पनि त्यही गाडी भाडा।
त्यसमा गाडी भाडा हाम्रो प्लस।
अब अलिकति बताउनु न, त्यो बजाउन पनि गाह्रै हुन्छ नि होइन, पञ्चेबाजा बजाउनै गाह्रो छ, तर त्यो तपाईँहरू बजाउँदै कला प्रस्तुत गर्दै गर्नु भएको छ नि, त्यो जोस चाहिँ कहाँबाट आउँछ?
फेरि सँगै नाच्नुहुन्छ कि?
यस्तो चाहिँ कला कसरी आयो?
जोस अब गर्नुपर्छ भनेपछि आउँछ यस्तै भित्रबाट।
देखाउनेवाला हुनुहुन्छ। उहाँहरूलाई म आफ्नो नृत्य प्रस्तुतिका लागि अनुरोध गर्छु। स्वागत गरौँ सिन्धुली कलाघरका यी सुन्दर नृत्याङ्गनाहरूलाई धन्यवाद।